आमा कति राम्रो हो नि।
कति राम्रो।
बुवा यसलाई क्यार्ने हो, सिन्की बनाउने हो?
बोक्नु नपर्ला त साथी
होइन ठिकै, यो उहाँबाट बोकेर ल्याउनु। मेरा बाबा यस्तरी आइरह यस्तो मुनिको भ्यू, यो पानी नै छैन हेर्नु त, सबै थुनेर। पर्यटकीय स्थलहरूमध्ये एउटा हो नि त कालीगण्डकी इलेक्ट्रिसिटी हाइड्रो प्रोजेक्ट। सिरिङ हुन्छ क्या यसरी हेर्ने। अनि यही के परको छहरू।
तर आमाले यहाँबाट किनेको हो, उहाँ गएर भारी दाउरा घाँस लिएर उहाँ गोरेटो छ उहाँ।
धन्न त बेला जन्मेन।
आज पानी थिएन रहेछ।
मेरा बाबा ल हेर्नु त गाइस ढुङ्गा आऊ ढुम्रो जो बनाइरहेछ। कति टिपेर लिएर आऊ जाऊ, कुचो बनाउनु हुन्छ हेर त। हो यो पुलबाट भाउजूले
यो पुलबाट मैले भयो कति वर्ष भयो।
यो डाँडोको माथि अर्को डाँडामा। Good morning everyone, welcome back to our Chanda Madan vlogs YouTube channel. I hope सबैजना आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक छु। अनि तपाईँहरूको घरतिर चिसो कस्तो छ तपाईँहरूको एरियातिर कमेन्टमा अपडेट गर्दै गर्नुहोला। हाम्रोतिर कस्तो छ भन्दा तराईको तुलनामा यहाँ एकदमै चिसो छ, चिसो भन्दा पनि ठिरेटो बढी छ। सो आज मधुको छुट्टी छ। हिजो र अस्ति खेलकुद थियो अनि हिजो बिदा दिनुपर्ने ठाउँमा आज बिदा दिनुभएको छ। अनि प्रोग्रामहरूले गर्दा रेस्ट गरौँ भनेर पनि होला सायद। सो बिहान म मर्निङ वाक गएको थिएँ मधुलाई लिएर हनुमान पार्क। मैले मोबाइल लैन, अनि यो मोबाइल बिना पनि घरिघरि हिँड्नुपर्छ भन्ने सोच आयो, तर उहाँ गएपछि पछि त लाग्यो कमसेकम मर्निङको एउटा क्लिप त खिच्नु पर्थ्यो। बिहानै उठेर स्टार्ट गऱ्यो भने अलिकति माइन्ड पनि त्यही अनुसारले अगाडि बढिरहेको छ नि त दिनभरि। बट पछि त लाग्यो it's okay. अनि हामी साँझ पनि जाने भने हौँ। सो मधु चाहिँ आएर नास्ता खायो, दुध अनि कम्प्लान राखेर दिएको थिएँ उसलाई। कम्प्लान या फेरि हर्लिक्स भएपछि केही चाहिन्न, जाडोमा ठिकै पनि हुन्छ, शरीर तातो हुन्छ। सो मधुलाई चाहिँ नास्ता दिएर गएर भ्याएर अनि त्यसपछि उता बसेर एकैछिन मोबाइल हेर्छु मम्मा भन्यो, किनभने 2 दिन खेलकुद थियो, होमवर्कको नामो निशानै छैन। हिजो राति मैले 2-3 वटा क्वेसन प्र्याक्टिस गर भनेर दिएको थिएँ, गऱ्यो। अनि अहिले चाहिँ नास्ता खाएर गएर एकैछिन हेर्छु न, 1 घन्टा भन्यो। नदी सुखै छैन, किनभने दिनभर घर राख्ने हो, मोबाइल बिना राख्नलाई अहिले 1 घन्टा दियो भने दिनभर खेल्न जाऊ भन्नुपर्छ या फेरि आफै खेल्नुपर्छ सँगै। मलाई खेलौँ कि खेलौँ भन्छ, म फेरि अब अफकोर्स एडिटिङ त हुनै पऱ्यो, 3-4 घन्टा एडिटिङ लेखाइदिन्छ। सो त्यही भएर अहिले मोबाइल दिएपछि दिनभर फकाउन पाउँछु। अनि घरि खेल्न पठाउने, घरि उसित सँगै खेल्ने गर्नुपर्ने हुन्छ। त्यसपछि माताश्री जानुभएको छ, यति घाँस ल्याउँछु भन्दै बुवा हिजो राति आउनुभएको। बुवाले अहिले चाहिँ तरकारीहरू लाउने, गेडागुडीहरू के के त्यो छर्ने, रोप्ने, मल हालिदिने, खन्ने, बाहिर बारीमा काम गर्दै हुनुहुन्छ। म चाहिँ खाना बनाउन लागेको छु गाइस। खानामा आज बन्दैछ गेडागुडीको दाल, त्यसपछि यति थोरै बनाउँछु सब्जी, अनि लास्टमा बसाल्छु भात। अनि धनियाँ रहेछ भने यसो यताउता खोज्नु पऱ्यो, हेर्नु पऱ्यो, चटनी बनाउँछु, नत्र भने दाल भात तरकारी खानु पर्ला। सो आउनुहोस्, खाना बनाउँदै गर्छु, अरू कामहरू गर्दै गर्छु, तपाईँहरूसँग कुरा पनि गर्दै गर्छु है त। ओके, सो मिक्स गेडागुडीको दाल है त आज। कस्तो मजाले यो चना मैले अस्ति लिएर आएको आमाले भिजाइदिइ भ्याउनु भएछ। यो चाहिँ घरैको दाल भएको अरे, यो भिजाउनु भयो रहेछ आमाले। यो दुइटै कति चाहिएला र यति बस्नु हुन्छ। सानो ग्यास बनाएर दाल बसालिदिएको छु साथीहरू। भर्खर बहिनीले फोन गरिन् क्या, तारा बहिनीले, कालो चिया बनाएको छु मैले, मलाई साथी भएन, आइहाल्नु छिटो सँगै चिया खाऊँ भन्दै तिनी पनि एक्लै छन्, म पनि यता एक्लै। सो बुवाले हेर्नुहुन्छ, मैले सानो ग्यास बनाइदिएको छु। बुवा गएर आउँछु है म। ल ओइ भुर्रा भुर्री के गरे हौ तिमीहरूले? ओहो बगेर कति धेरैहरू ल्याएको, बिहान अचार पनि बनाइदिए मान्थे।
के भन्छ भन्दा आज म उता माथि गएको, बाले भबुनीले बोलाउनु भएको थियो।
thanks. ए ल्यायो बब्बु, ए ल ल ल ल गाइस, बाटो बाटो यस्तो पाइन्छ। जाम है त, बिचरा चिया खाना कुरेर बसैछन्। कहाँ हो दिदी, म एक्लै भएँ चिया खान भनेर भनेको थिइन् कि। म फेरि अलिअलि भ्लगिङ क्लिपहरू पनि खिच्दै, अनि फोन आएको थियो, फोनमा कुराकानी गर्न लागेको त अलि चाँडै हो कि बोलाएको, फेरि उताबाट मर्निङमा गएर आउनु बित्तिकै कहाँ म त भुलेछु, फेरि फोन गरेँ। यता कङ्कल जानुभयो हिजो काठमाडौँ। हाम्रो छिमेक पनि आधा मान्छे छैन भाइ, सुनसान छ। तारा।
गीत बजार गुणकार केही सुन्नेलाई भन्न पर्दैन। आज से मेरा तारा के भयो अरे तारा?
चिया खान पर्यो भनेको कोही खोजेर पाइनँ। अनि तपाईँलाई फोन गरेँ कि त्यही भएर।
धन्न म आएछु, त्यही भएर मलाई उहाँ छन्जरी कहिले आउनुहुन्छ चन्द्र दिदी?
अनि एक्लै भएर चिया खान पनि साथी चाहिन्छ कि, अनि
अहिले छिमेकमा केही कुरा गरेर बुझ्ने खाले भनेको हाम्रो ड्युटी मात्रै हो, नत्र जम्मै यत्रुका भुरुङ्गा मात्रै छन्।
त्यही भएर छन्। अनि त्यही त, अनि घरमा एक्लै भयो, एक्लै चिया खान दुःख हुने, त्यही भएर हजुरलाई फोन गरेँ। हजुर नआउँदा चिया पनि खाइएन होला, अब पकाउँछु बस्नु।
अब यो स्पिकर हो, ए आमा कति राम्रो हो नि।
कति राम्रो, कत्रो ठुलो साउन्ड छ।
त्यही भएर त यो मोबाइल यति चर्को त नहुनु पर्ने, आइफोन त साउन्डबाट पीडित हो भनेको थिएँ कि मैले।
यत्रो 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 हो।
अब मैले त ख्यालै नगरेँ कि कति गरुङ्गो कति गरुङ्गो फेरि को यो कहाँबाट आनन्दै रहेछ, ब्यागमै अटाए।
अनि कति राम्रो हो, चार्ज लाउने हो कस्तो क्युट पनि छ। अनि जहाँ जाँदा पनि लिएर जाने हो। बाथरुम बाउलमा यो बिहानै बेलुकासम्मको साथी यही हो मेरो, इन्डियाको।
यो कहाँबाट आयो? दाइले ल्याउनु भएको। ए त्यही भएर कस्तो दामी हो भाइ।
कति राम्रो पनि, ठुलो पनि छैन नि त, जहाँ जाँदा पनि लिएर हिँड्नु।
त्यही त जहाँ लिएर हिँड्न पनि मिल्यो है। होइन मैले पनि खोज्न पऱ्यो भाइ यत्रो त म हो।
खेतबारी बानी छ यही पनि।
यो त रुम, मलाई रुममा त कायदा हुन्छ यत्रो त
सजिलै सानो टुक्रो त साउन्ड पनि कति राम्रो दिन्छ।
होइन। यो आइफोन त यति चर्को साउन्ड त हुन्न भयो, अहिलेदेखि भन्दैछु।
यति ठुलो त मेरो मोबाइलको साउन्डै छैन। अनि त
ए कायदाको चिज भेटाइछ तिमी त, दाइ आएको फाइदा भएछ नि।
अनि यस्ता चिज कति सबै दाइका राख्ने हो मैले।
अँ घाममा बसौँ के, कस्तो घाम लाखान्।
एकदम म लेमन टी बनाउँछु, लेमन टी खाम।
अँ ल बनाऊ बनाऊ तिम्रो लेमन टी। बा गोबर त टन्नै भयो कि अन्त। है तेरिका यत्तिकै भएपछि त फल्ला है मजाले। पुदिना अलि ऊ भयो कि हाम्रो, अन्त जाडो छ के अरे। कहाँ? ए ए अँ अलि राम्रो रहेछ त्यहाँ त, अलि टाठो पनि रहेछ। ल ठिकै छ गाई। साग बुवा यसलाई क्यार्ने हो, सिन्की बनाउने हो, सिन्की बनाउने हो यसलाई। ए ल ओके गाइस, दाल सिरसिर सिरसिर गरेछ, माताश्री आउनुभयो छैन। राख्न मन छ? राख्नु कि राख्ने भयो?
खान खान
ठुला ठुला दाना खाने, 1 किलो राखेर भयो न। अस्ति ल्याएको छँदैछ फेरि, भयो त्यसो भए छोडिदिनु।
त्यही भएर त नि।
गाइज हाम्रो घरतिर यस्तरी घर घरै ल्याउनुहुन्छ ढोकामा बोकेर। कस्तो राम्रो छ सुन्तला, बडा बडा दाना। भाउजूले राख्नुभयो
बोक्नु नपर्दा त साथी यहाँ निकेर हुन्थेन।
होइन, ठिकै हो, उहाँबाट बोकेर ल्याउने हो।
देउराली माथि हो।
बडा बडा दाना के, ठिकै हो, बोकेर ल्याउन गाह्रै हुन्छ। आमाले मेरा बाबै के नै फ्रेस हावा अक्सिजन खान आएको, सफा अक्सिजन, धेरै सफा खान पाइन्छ यहाँनिर आउँदाखेरि।
गर्मी त अझ तल बाटासम्म
बाटासम्म जति घाम लाग्यो त्यति गनाउँछ कि यो बङ्गुरको फेरि। थत्ते यसलाई हेर यता फेरि औ एसी अलिकति एसी छोपेर अनि गर्मी महिनामा तराईतिर पठाइदिनु पाउने हो भने कति जाति हुन्थ्यो।
एसीको हावा चल्यो। आउनु त
के गर्ने, छोपेर राख्न नमिल्ने। ओहो नि
त्यही त गर्मी यता आउँदा शीतल हुन्छ,
औ गर्मीभरि पहाड बस्ने, जाडोभरि हो के अरे जाडोमा पनि तराई बस्न सकिन्न, घामै नलाएर अनि हिटरले असर गर्छ जति तातो फिल भए पनि।
सकिन्न कस्तो।
उहाँ पर पुगिसक्यो घाम। हामी टाटाट आउनुभयो माताश्री, लाउनुहोस्। हावा खान आएको, मजाले खाइने भयो हावा। यस्तरी आइरह, यस्तरी हावा त चिसो त्यो पनि। अँ पानी सबै थुनिया रहेछ अहिले आजकल। सी गाइस, कालीगण्डकी ड्यामभन्दा यता साइडको पुल मुनिको भ्यू हो यो। पानी नै छैन हेर्नु त, सबै थुनेर। हनुमान पार्क आइपुग्यौँ हामी। यसरी यो एरियातिर घुम्न एकदम आउँछन् भाइ मान्छेहरू। सी दुई तिनवटा बाइक छ आज पनि। कति धेरै हुन्छ स्कुलको गाडीहरू कति आउँछ टुर। यो त पर्यटकीय स्थलहरूमध्ये एउटा हो नि त कालीगण्डकी इलेक्ट्रिसिटी हाइड्रो प्रोजेक्ट। कति आउँछन् कति यता घुम्न, अरू बाहिरीहरूको लागि महत्त्व छ कि हामीलाई खासै भ्यालु हुन्न के अरे, धेरै यहीँ हुने भएर खासै भ्यालु हुन्न के अरे हामीलाई, तर बाहिरीहरूलाई त लास्टै महत्त्व छ नि यो ठाउँको त। आजकल मलाई पनि उता बसेको भएर धेरै माया लाग्छ कि। ले माताश्री फेरि भिडियो बनाएको देखेर हाँस्दै हिँड्दै गर्नु भएछ। गाइस भ्यू चेक गर्नु के, भ्यू चेक गर्नु के भ्यू। मलाई त यस्तो पोजिटिभ हुन्छ नि माइन्ड। सी यता चाहिँ मस्त छोडिदिएको पानी। आय हाय कितना सुन्दर नजारा है मेरी आमा। धन्न हातबाट खसेको भए पुरै ढुङ्गा ढुङ्गा गेग्रेटै गेग्रेटा छ, पट्टै जान्थ्यो कि मोबाइल। बाल बाल बचे। तर डर लाग्दो छ यसरी मास्तर हेर्दा त। यता हो तारा टिटिटिटिट सिरिङ हुन्छ क्या यसरी हेर्ने। अनि कहाँ कतिखेर भुद्रुम्मै झर्ने जस्तो छ भाइ।
झर्छ नि यहाँ डल्लो।
अँ छ्या सिरिङ कति ठुला ठुला हन् क्या ढुङ्गा फेरि।
कोही माथि पुरानो बाटो माथिबाट
हेर्नु त गाइस डर लाग्दो छ भने
कस्तो बिहेमा को आउँदा हो क्या यहाँ भन्थे क्या यिनीहरू यो हर्मिचरमा खतरनाक हुँदो रहेछ, माछा त डाँडा खस्छ भने यहाँका थोरै मर्ने रहेछ मान्छे।
के। छ्या सबै एकैचोटि त खस्दो रहन्छ, तर ठुल्ठुला ढुङ्गा आउँदाखेरि त्यही त नि।
जानै छैन है यहाँसम्म खस्छ भन्नु त।
हेर त भोर्लो पनि रहेछ भाइ यहाँ त। गाइस यो हो भोर्लो, जसमा छ भोर्लाको टाटा, यी देख्न सक्नुहुन्छ। हामी चाहिँ जङ्गल जाँदाखेरि यो भोर्लाको सबै घाँस अनि टाटाभित्र खानेकुरा हुन्छ कि कति मिठो हुन्छ, खाइन्थ्यो है हामीले। आज चाहिँ ठुला ठुला पानी खानुपर्छ तारा गएर, त्यही कि परको छ अरू।
झर न मजा नि
अँ यिन नजाने भए बल्ल चिडचिड्दी भए अलिअलि पसिना त आउनु पऱ्यो नि यहाँ आइसकेपछि।
जाम जाम अलिक गर्मी गर्मी भयो जस्तो छ नि यहाँ चाहिँ, झन् हावा चलाउनु त
अँ चिडचिड्दी बनाएको बल्ल शीतल भयो होइन, बडीमा हिट उत्पादन भयो नि त।
ठिकै हो कि यही टाइममा क्या हाम्रो जस्तो राति गरेर हो कि होइन, हिँड्नै पऱ्यो यति पनि।
अब त त्यही गर्न पर्ने भयो। यस्तो भयो क्या 5 बजे जाम्ला भन्न हुँदो रहेछ, 5 बजे जाम्ला भन्न हुँदो रहेछ।
हजुर
अबदेखि 4:30 बजे हिँड्ने जो।
4 4 4:30, किनकि अहिले घाम त्यस्तो पोल्ने घाम हुँदैन नि त, ठिकै हुन्छ नि साँझ साँझमा।
अँ छैन, अँ 5 बजे निक्लिने हो भने त घर पुग्दा त राति हुन्छ, लाइट बालेर जानुपर्छ। अँ कति धेरै रहेछ यहाँ धैरा हेर त, उकै यो पुरै लस्कर
खै कुन धैरो मैले त चिन्दिनँ हेर्नु, धैरो कुन हो भने धैरो कुन हो भने मैले चिन्दिनँ।
बाख्रालाई घाँस के लाटी। तिमी पनि यहाँ भएको मात्रै हो के अरे।
बेला त्यहाँबाट र आमाले यहाँबाट चिनेको त्यही भन्नु थियो कि
तारिका भन्ने यस्तो हुन्छ क्या भाउजू,
चाहिएको थिएँ
त्यो कस्तो भन्दा दराई हुन्छ है, दराई हो त्यस्तै हुन्छ, तर रातो कलरको, अनि खानी फेरि फल कटहर जस्तै हुन्छ।
गराइ हो काँडा
एक भाग चुसेर फाल्ने गुलियो हुन्छ, एक भाग फेरि त्यत्तिकै फालिदिने हो। यहाँ त बाटो रहेछ नि, मलाई त थाहै थिएन भाइ, हैछ त नि।
सिँढी हो क्या हो?
सिँढीको बाटो थियो कि पहिला?
ए फुत्तै अब त्यहीँ गएर टुङ्गिया त फेरि कता जाने हो त त्यहाँबाट?
बाटो थियो कि मैले अलिअलि सम्झिन्छु हाम्रो
ए भनेपछि यो तिखार्दाखेरि बाटो गएछ, नत्र भने माथिल्लो बाटो रहेछ।
कुलो पनि थियो कि कुलो उ के त्यहाँबाट पुरानो हो, त्यहाँबाट भारी लिएर जाने बाटो हो कि हाम्रो त्यो अब भत्केछ हेर त, त्यहीँबाट हो भारी लिएर त्यहीँबाट जानु।
ठिक ठिक ठिक। खै कहाँ? उहाँ माथि त्यो पाइप भएको ठाउँमा।
उहाँ अब त्यो पहरा छ नि उहाँ, उ त्यो पहरा
त्यसैको आसपासै घर हो।
ए मेरो
हो, उहाँ गएर भारी दाउरा घाँस लिएर आएको त पहरा त्यहाँ गोरेटो छ उहाँ।
धन्न त बेला जन्मेन।
होइन, म जन्मेको थिएँ तर मलाई ल्याउनु भएन आमाले यता कहिल्यै पनि।
नेपाली होइन डराउँछु डराउँछु
अह म त्यसै त हिँड्नै जान्थिनँ। यस्तो डरलाग्दो छ त अनि।
यहाँ त बाटो पहिले यो बाटो थियो नि कति हो उकुलो हो त्यस्तै थियो कि सजिलो हो त, यस्तो भएछ अहिले त
तर यहाँ हाम्रो खरबारी पनि छ के गाइज, अहिले त छैन हाम्रो, पहिले थियो। औ हेर्नु त कति डर लाग्दो छ।
झरेछ क्या भत्तै त्यो बाटाले।
ए पानीको मुहानी पानी आइरहेछ।
ल यहाँ के रोपेका छन् ती रोपाइदिन्थ्यो अन्त
अँ यो घाँस हो कि बिचबिचमा छड पनि छ, घाँसै रहेछ। सबै खसेको खसेको गरेर रोपेको होला नि। ए आज त आएर छ पानी त। अस्ति नै हामी आउँदा त
भन्नुभएको तपाईँले यत्रो
एकचोटि यहाँ कति ठुलो थियो।
सबसे ठुलो त यही यो जो ठुलो थियो क्या केटी अस्ति नै म आउँदाखेरि,
यो होइन,
होइन होइन,
यो होइन।
यहाँबाट पानी झरेको रहेछ।
यो होइन होइन,
आमा माया दिदी हामी आउँदाखेरि चाहिँ यो थिएन, त्यही त नि।
अँ हो, पानी झरिएको थियो। यो ठुलो भनेको नि।
हो के
अँ पानी झरिएको थियो, छङ छङ छङ।
हामी चाहिँ यहाँ छहरो हेर्न आएको। हेर्नु गाइस, छहरो कति ठुलो छ हेर्नु गाइस।
आज पानी थिएन रहेछ।
ए कता गयो छहरो?
आज पानी रहन्छ के?
यही हो हाम्रो छहरो।
छहरो,
हामी हेर्न आएको छहरो यही हो।
यही हो हाम्रो छहरो।
हामी हेर्न आएको छहरो त्यहाँ। ल गाइस हेर्नुहोस् हाम्रो छहरो त्यत्रो छ, दर्शन गर्नु भयो नि।
छ भन्दाखेरि खै त पानी यहाँ त छ भनेर
छैन पानी छैन, पानी बिनाको छहरो। मेरो राबा भाइ ल हेर्नु त गाइस ढुङ्गा, यत्रो ढुङ्गा खस्छ के, यत्रो ढुङ्गा। हो my God, हेर्नु त ढुङ्गा, थेत्तेरिका।
माथिबाट झरेको नि हो त, यसले त घर बन्छ दुईवटा तिनवटा हो कि घर बन्छ नि त्यो होटेलमा लाने नि त।
अनि त्यही त औ लान्छन् नि फोरेर, अब कहाँ छोड्छन् त, यहाँ लान्छन्।
त्यही त हो नि अकालको फाइदा।
यत्रो हुन्छ कि ढुङ्गा यो यस्तरी झर्दाखेरि त डर लाग्दो छ, कस्तो हुने के सम्झिँदा पनि।
थोरै लाने आफ्नो आफ्नो पैसाले किन्न परेन, जान पाइयो कि कता घरमा ढुङ्गा किन्ने हो त।
अँ कति राम्रो छ कि गाइस यता आउँदाखेरि। यता फेरि कुन ठाउँ हो थाहा तपाईँहरूलाई? अरबिनी हो नि त यताबाट जाने।
त्यहाँ कति मान्छे होइन त, त्यहाँ हेर न मान्छे होइन नि त।
घामो माथि पुग्यो। कहाँमा त
ऊ
हैछ बनाउँदैछन् कि आमा, पहिरो गएर जम्मै जम्मै पल्टेर हेर न उहाँ मान्छे कति छ, बनाउँदै हैछ कि मान्छे, मिस्त्री
हो के
हामी अस्ति आउँदाखेरि
तल छङ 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 छङ।
मिस्त्री हुन् के त्यहाँ ती।
मासतिरबाट अलिअलि ढुङ्गा झरेको थियो, अनि त्यहाँ बनाउँदै थियो कि
अँ ती के पुरै तलैसम्म पुरै खसेर ती कुन चाल छ मेरा बा, सबै
सिद्ध बाबा त हिँड्ने भयो कि।
गण्डकी त ढुङ्ग्रो बनाएछन्, ढुङ्ग्रो अहिले त माटो र ढुङ्गा
कसरी खसे हैछ त नि। ती यत्रोको छ त त्यहाँ भाग हैछ।
माथिबाट झर्के झर्के गर्दा ढुङ्ग्रो बनाएछन् गण्डकी।
औ ढुम्रो जो बनाइरहेछन्, चापिएछ के। ओहो नि, आधा गण्डकीमा त माटो झरिएछ पुरै, पहिरो खसेछ गत्तिलरी। ओ दारा के हेऱ्यौ दारा?
अब फर्किने होला नि
अब फर्कीमा अब जङ्गल जाने भए जाम माथि माथि दाउरा लिन, नत्र
जङ्गल रातिमा, अरू दिन जान्छन्, हामी रातिमा
भने अब फर्क्यौँ।
फर्क्यौँ।
ल ल ल ल ल ल ए कहाँ हिँड्नु?
खोलो खोलो हेर्नलाई
जाम भनेको त झन् अगाडि अगाडि जानुहुन्छ
ए खोला हेर्न यहाँ त आएको थिएनौँ नि हामी हिँड्दै अस्ति नै त। मैले त उहीँको खोलो भनेको कि आज खोलाले त बगाउने भयो, त्यति धेरै पानी
आएको
हरियाली
हरियाली त अब
तर कति राम्रो छ राखेको यता होइन
धेरै वर्ष पहिले काटेको हरियाली हो
छ
छ कि होइन?
नि।
छरा छ।
एउटा ठुलो
अनि यहाँ त वन त आइयो नि, हामी त भारी लिन
हो, यहाँ त हामी कति हो कि हो त्यहाँ बाटो थियो कि
आइयो आइयो
आइयो क्या तारा।
हो, यहाँ डोरेटो देखेको थिएँ कि
आइयो,
हो त्यहाँबाट
मैले
ऊ के त्यो एउटा गोठ थियो नि भाउजू, गोरु बाँधेको गोठ कहाँ
घर यहाँ
यही त हो।
कहाँ अर्की फेरि जिन्दगीमा कहिले बढ
ओ यहाँ तल हो, यहाँ
के हो?
यता आएर के अस्ति ती उसले भन्नुभएको थियो जिरोमा
त्यही हो। ल हेर्नु त यहाँ त आइभइएछ नि, यो त हिँड्दै आउनु त कम त मुस्किल हुन्थ्यो पहिला।
प्रकाशको आमाले भन्नुभएको थियो कि जिरोको त्यही भएर के तल खेता गोठ बनाएको
यही हो, यही हो अरे गाइज, एउटा गोठ थियो। अनि यता वरिपरि
पाल्थे
त्यही भन्नुहुन्थ्यो।
त्यसर्थ यता त आँपको बुटा पनि हुनुपर्ने, त गोठ वरिपरि आँप थियो
अस्ति उहाँ म के अरे बुहारीहरू बोलाएर टिपेर त पठाउनु भएको नि त्यो के अरे
हो ती। मैले सम्झेर छु कि सबै। तारा हेर तिम्रो चाहिँ सम्झना पनि छैन, अलिअलि त हुनुपर्ने।
धोतीबाट बान्ने बाबाले के प्रकाशको बाबा
ए अँ अँ
धोतीबाट काट्ने
अँ बाहरू जम्मल बाँध्नुहुन्छ कि भाउजूले फेरि त्यसरी चिनाउनु भयो, त्यही पनि ठिकै छ। ल अँ माता श्री ए कहाँ हो? रङ्ग मानेर राम्ररी ल ल ल ल। यहाँ त ऊ पनि छ, अम्लिसो पनि छ ती।
अमृतसर रहेछ
औ
बरु त्यहाँबाट अम्लिसा लगेर गयो भने
अन्तिम भन्नुभएको
जाऊ तारा, जाऊ त्यति टिपेर लिएर आऊ, जाऊ कुचो बनाउनु हुन्छ हेर त
तपाईँले एक घन्टा लैजानु साथी पनि नचार्नु सक्छु होला त।
ती, हेर त त्यहाँ कुचो चाहिँ छ के फुले मजाले। अँ कुत्ने भएर रहेछ कि ती।
हो त,
कौनु अरे कौनु पुल अरे देखिएन के,
हो त्यहाँ।
त्यहाँबाट छ के हो, त्यहाँबाट देखिन्छ।
देखाउनै पर्ने भयो गाइस, बल्ल देखियो। हो यो पुलबाट भाउजूले
यो पुलबाट मैले भयो कति वर्ष भयो, 22-23 वर्ष भयो, अझ बढी भयो होला।
धेरै वर्ष भयो। औ
के अरे यहाँबाट एक पाती नुन, दुई पाती चामल, चिनी चियापत्ती बोकेर बिहान मिर्मी गएर बेलुका घर यत्रो उकालो।
अनि हेत्ते अनि
हाम्रो त होइन।
अहिलेको जेनेरेसनलाई यो चिजहरू सुनाउँदा अचम्म लाउँछ गाइस, तर धेरै दुःख गरेका पनि पहिलाकाले यो अवस्थामा आउन। त्यही भएर यो चिजहरूको पनि धेरै महत्त्व छ कि यो बाटोहरू। हामीले क्याम्पस पढ्दाखेरि क्याम्पस जानलाई एउटा ट्र्याक्स आउँथ्यो, फर्किँदाखेरि केही पनि पाइन्थेन।
लान्थ्यो त मैले अलि
अनि 10 बजे कलेज छुट्टी भएपछि 11, 12, 1 बज्थ्यो हामीलाई घर आउँदाखेरि मिर्मीबाट, पारी मिर्मीबाट। कुर्ता त ड्रेसको कुर्ता त पुरै पोतो पर्थ्यो के। त्यही भएर त महत्त्व थियो हरेक चिजको। अहिले साधन छ, पैसा छ, मोबाइल छ, सबै कुरा छ। त्यही भएर कसैलाई फ्युचरको केही चिन्ता छैन। साइज भैँसी आयो, भैँसी। अत्तरा गाडी रोकाइनौ। भैँसीसित सँगै जानुहुन्थ्यो नि। वाह, कहाँ जान्छ गाडीमा? यहाँ कसरत गर्न आउने अनि। अँ हात हल्ला थिए दाजुले। यो देखेर हो के यो?
बाबाले हिँड्न सक्दिनँ गाडीमा आइज भन्न खोज्नु त हात हल्लाएर यस्तो गरेर उहाँले भन्न
अब अङ्कल हो र? हो,
हात हल्ला यसो यसो गरेको तर को थाहा भएन।
होइन ड्राइभर हो क्या हिमलाल अङ्कल त होइन। आइया बाबा, मैले पनि फेस त देखिनँ के।
होइन हात त बुढो बुढो थियो।
आया बाबा, अब आउँदाखेरि ओ त पहिरा जाम्ला। अँ त्यहाँ पुग्ने हो भने त आधा हर्मी चौर आधा हर्मिनी ट्याक्क बिचमा हुन्छ होला के।
तर गइन्छ फेरि।
अँ
छ कि अचाल
ल अब यति जति आइयो अब त्यति फर्किँदाखेरि एक्सर्साइज मस्त पुग्छ।
गर्मी हुन्न अचाल, दिउँसो हिँड्ने पनि।
अँ हिँडौँ के हिँडौँ।
गएर खाना पकाउने खाना भ्याइयो।
अँ अरे माताश्रीलाई अँ अँ जे पनि झ्यापझुप जाने हो नि भइहाल्ने होइन।
यहाँ गएर आएर त कति जति हुन्छ सर।
खल्लुक पनि रहेछ ती। यी के यो खल्लुक होइन भाउजू, यो ठुलो बुटो हो के।
त्यस्तै लाग्छ।
बाइकहरू पनि खुरखुर खुरखुर हिँडिराख्ने रहेछन्। जाम बाइक चिसो आयो।
चिसो आयो।
औ छु आमाले सबैलाई चिन्नुभयो।
म फेरि ख्यालै नगरेको।
मैले चिनेकै।
भाउजूले फल्ला बुढा बुवा भन्नुहुन्छ, आमाले फल्ने बुढी हो। तर भोक लागेरै, भोक लागेरै, भोक लागेरै
खाँदिनँ, घर गएर खाइन्छ,
केही खान्छौ र?
ए गलेन।
घर गएर खाइन्छ।
ए ल ल बस्नु है गइयो।
खाइन्न, जाम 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 ल जाम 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 जाम।
बोलाउनु बानी लागेको कि यहाँ आउँदा सावित्र बस्नु कि जस्तो।
होला नि यहाँ त।
दुनियाँ बनाउने यहाँ माथि।
कहाँ थियो
ए यहाँबाट निक्लेर यसरी बनाइ बन जाने हो। औ ए तर तिमी नबोले चाहिँ ठिक छ, तिमीलाई केही थाहा छैन। दिदी यो होइन र थुनिया भन्थिन्। हाम्रो बाबाहरूको पुर्ख्यौली माथि छ के, यो डाँडोको माथि अर्को डाँडामा, जहाँ चाहिँ हामी जाने प्लानिङ पनि गरिरहेछौँ। गयौँ भने तपाईँहरूलाई बताउँछु मैले। अनि भाउजूले बताउनुहुन्छ कि भाउजू हामी जाने भने उहाँ चाहिँ मेरो भाउजू हो कि। सो यहाँबाट हामी यस्तो नुन तेल लिएर निक्लिन्थ्यौँ भन्नुहुन्छ कि। गड, बुहारीहरूलाई कति गाह्रो भयो होला गाइस त्यसरी। बिहान अँध्यारै उठ, दैलो कुचो, कुँडो पानी, दल्ने लिप्ने पोत्ने सबै, अनि नुन तेल पनि बोकेर लैजाऊ, घाँस काट, कति धेरै छोराछोरी पाउने। My God, मान्नुपर्छ भाइ। त्यही पनि कति स्ट्रङ थियो होइन। तर तिनीहरूलाई एन्जाइटी डिप्रेसन यस्ता यस्ती हुन्थेन नि होइन।
के होइन हो,
अहिलेको जेनेरेसनमा कति छ कि हो होइन। तर त्यतिखेर चाहिँ त्यस्तो त्यस्तै थिएन, झन् तिनै बलिया हुन्थे। रात दिन भारी बोकेर मेलापात गरेर झन् बलिया हुन्थे।
तपाईँलाई थाहा थिएन हामी पढ्न कहाँ पढ्थ्यौँ?
ल ल
हाम्रो पाला उहाँबाट के देखिँदैछ
हो कि
उनी यस्तो
नि घर पर लास्टमा।
त्यो त बिचमा
बाटोपट्टि हो त्यहीँ भन्नुभयो।
तिमीहरू त धेरै सजिलो पढेर आउने रहेछौ नि फाटैमा होइन? लक्की रहेछौ तिमीहरू त,
होइन अब आउनेलाई सुनाउन कहानी हुन्छ क्या, घरमा
तिमीहरू लक्की रहेछौ। हामी त यो जाडोमा खाल्टामा हामीले पढ्ने, त्यहाँ त 10-12 बजेसम्म घाम लाग्थेन कलेजमा त।
माथि जाडो हुन्थ्यो अरू बढी होइन। हो,
उता कता हो?
नामै ढाब ढाब हो नि हामी त।
कता हो?
बाबुहरूको बोर्डिङभन्दा अलिक पल्तिर गएर तल झर्ने हो माथि
अलि बोल्छ। ए अँ हो
अहिले हाम्रो पालिमा यता आएको क्या।
पालीचौर, मिर्मी पालीचौर हो नि हामीले पढ्ने त।
कोलो पनि थियो नि त्यहाँ, कोलो छ त्यहाँ के कस्तो माटो के घेर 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 हो नि त्यहाँ बिचमा हो कि म देखेको पाला त्यो बर्लिङ है बसिन्दाबाट जाँदा
कति जाडो हुन्थ्यो गाइज हाम्रो कलेजमा, घामै लाग्थेन छुट्टी हुन्जेल पनि। अँ ग्यार ग्यार अँ के ग्यार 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 जस्तो थियो। अहिले कस्तो छ कुन्नी क्याम्पस
हामी अहिले सबै गरेर त्यो बजार सबै घुमेर उहाँ जानुपर्छ फर्स्टमा।
हामी
हैछ त नि। तिमीहरू त फर्किँदा त फाटे आएर झर्ने रहेछ नि त।
ए खाटा नपैसा त्यही भएर त बढी खर्च हुन्थ्यो नि।
आनन्द। हामी बरु हामीसँग पैसा नि हुन्थेन खासै, त्यो त झर्दै झरिन्थेन, त्यही भएर हामीलाई जानै पर्थेन।
कति खर्च हुन्छ नि भाउजू, जानै परेन हजुरहरूलाई त केही गर्नै परेन।
हो
यो बाबुले के लिएर आयो
अनि हामीलाई बढी खर्च हुन्थ्यो।
त्यो फाटो त्यसरी बाटामा परेपछि त पैसा जति
हात दुख्ने गरी।
कपडा हेर्दै हेर्दै आयो, कपडा हेर्दै हेर्दै गयो।
लेस।
यस्तो के?
एकजना बस्यो भने अरू बस्यो, नलिनेले भएर किन्दा नलिनेले किन्छ छिटो।